प्याकेट चुरोटको चुरोटको यहाँ यहाँ
अँ, त्यो त चाहिन्छ तपाईँहरूलाई। ए, ब्लग बनिँदैछ फेरि, त्यस्तो नदेखाउनु न।
आज हाम्रो चाहिँ रामपुरदेखि कहाँ अरे
ब्लग बनिँदैछ नि, ब्लग।
हुक्सा हुक्सा
बरबोटेदेखि कता अरे हुक्सा जाने कुरो भइरहेछ।
हुक्साको ब्लग ल है।
कोक पनि लगेको,
कोक पनि लगेको।
अब हाम्रो यहाँ
तर यो त यो मासतिर गएर खाइहाल्नुपर्छ हौ, तातो हुन्छ, तातो भयो भने फेरि मिठै हुँदैन।
तातो हुन्छ है। हाम्रो फेरि यो टुकटुक डिलक्स, टुकटुक
हिँड्दै घुड्की लाउँदै
आइ, टुकटुक डिलक्सको ड्राइभर है म चाहिँ।
डिलक्समा आज फेरि उँभो जानुको हाम्रो एउटा रिजन पनि छ।
दाइलाई ह्याङ भएको उपलक्ष्यमा हो यो चाहिँ।
हाम्रो दाइको ब्रेकअप भएको उसमा अब हिँडेको।
अति भयो त यो त अनि यार।
आज हाम्रो दाइको ब्रेकअप भएर चाहिँ अब यसो
यसले गर्दा भाइरल हुन्छ है यो ब्लग फेरि।
फ्रेस हुन हिँडेको होइन।
भान्जा त खान्छ होला नि त।
यता हामी छौँ तिनजना, यता हाम्रो दाजु
यो मधु कम्ती भयो दाइ, यसले हुक्सा पुगेर आइँदैन नि।
पुगिन्छ।
कसरी पुगिन्छ?
भातको साटो खाने हो र। ल
सबै उठाएर ल्याएको दोकानको त्यति नै रहेछ।
उताको डाँडादेखि त कत्रो डाँडा
गाना नबजाउनु ल दाजु एकछिन। डाँडा अब हामी यहाँ बाटो चाहिँ यस्तो छ, बाटोको कन्डिसन। यता बरबोटे हुँदै माथितिर डाँडातिर जाने, यता रामपुरबाट आएको हामी होइन। अब हामी हिँड्यौँ। आमा अखा डाँडा तान्छ नि दाजु गाडीले त।
तान्छ, नडराउ न।
त्यो राख्ने ठाउँ तल
ओ my God, आमा यस्तो छ यार बाटो यार, कस्तो उकालो।
कुखुरा स्यालले खाएछ।
हाम्रो दाजुको ह्याप्पी ब्रेकअप डे बनाउनु पर्ने छ आज। त्यसैको उसमा हामीले भिडियो बनाएको नि दाजु, होइन दाइ? आमा खतरा हो उकालो चाहिँ है।
यहाँ चाहिँ पछि त तलबाट लगेको माथि निकालेको हुन्थ्यो कि
हामी बरबोटे निक्ल्यौँ होइन त।
अनि कान पो बन्द हुँदो रहेछ हौ यस्तो, कान पो बन्द भयो।
उयोले
कानकोटको ओह्रालोतिर पो कान बन्द हुँदो रहेछ।
लिएर आउँदो रहेछ।
कति सालमा आयो बरबोटे पनि आमा।
भएर हामी ऊ माथि डाँडाकोमा जानुपर्छ हौ, त्यो गाउँमा।
अब चाहिँ हामी बरबोटे आइयो।
हुक्सा त पुगिँदैन होला हौ, हुक्सा पुगिन्छ त
कस्तो पुगिँदैन, हिँडेर त पुग्नु परेन।
हिँडेर।
लाप्चाले हान्दै पो हिँड्नु।
ल बरबोटे आइयो। रामपुरदेखि कति किलोमिटर छ दाजु बरबोटे?
रामपुरदेखि बरबोटे 2 किलो, 2 किलो,
3 किलोमिटर होला है, 3 किलो होला।
2 किलो पुग्दैन।
धान हेर धान,
धान हेर आमा खतरा छ नि होइन, स्विजरल्यान्ड जस्तै छ नि दाजु यहाँ त।
यो घर फेरि खतरा छ, कसको हो यो? आलेको।
बाहिर
बाटो त अखा देख्दो रहेछ हौ यार, यो टक्क पिच भएको भए होइन।
त्यो
ओहो बरबोटे।
डबल लाइन छ त यहाँ के हो? डबल लाइन छ त
यो उँभो लगाएको होला महिना महिना
यो महिनामा के अरे माथि महिनामा डाँडातिर लाने लाइन होला।
यो पल्लो चाहिँ
एट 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 गाडीले तान्दैन के हो।
यो आन्टीले ब्ल्याक 9जनाको नानी पाएको।
नौजना।
9जना नानी पाएको अरे हो र।
लुइटेलको बुढीहरू नि त यिनीहरू।
ए
ए, ब्लकै बनिँदैछ ल, ठिक छ त। 9जना ब्ल्याक ब्ल्याक।
यो चाहिँ हामी बरबोटेको एन्डिङमा आइपुग्यौँ होइन।
इन्डिङमा अब यहाँबाट हाम्रो फुट यात्रा हुन्छ। यहाँदेखि चाहिँ
माथितिरै जाँदो रहेछ हौ गाडी त, जान्छ हौ।
होइन, माथि लाग्दैन।
यहाँबाट चाहिँ हिँड्ने कुरो हुन्छ।
यहाँदेखि फर्क्यौँ है।
पैसा तिराएर
दाइ, गाडी यहाँ छोडिराख्नु पर्यो ल। हाम्रो हुक्सा हिँडेको क्या घुम्नु,
यो त झार्दिनै त होला होइन?
यो चाहिँ बरबोटे
केटाहरूलाई हिँड्नु मन लाग्यो अरे, अब हिँडाउँदै हिँडाउँदै लाने यहाँ।
गाडी चाहिँ यहीँ छोड्ने कुरो हुँदैछ।
उँभो जाँदैन त गाडी है, गाडी उँभो जाँदैन।
आम्बोटीसम्म जान्छ अरे त हौ।
ओइ आमबाट जान्छ अरे हौ।
दाजुको हालत
कहिले के म ऊ हो हिरो हो, राणाको हिरो।
तपाईँ फोकसमा हुनुहुन्छ नि त। ल गाडी राख्ने काम भयो, अब हिँड्ने काम हुन्छ। यहाँबाट हाम्रो पैदल यात्रा सुरु भयो। ल केटा हो, ल
यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु भयो है।
ल कता जाने यता हो कि उता?
ल लकठ्याक लकठ्याक यता मेरो पछि पछि आउनु।
ल
लकठ्याक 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 यहाँबाट। हाई गाइस,
बाटोको कन्डिसन यस्तो छ
हेलो भन न।
बरबोटेमा हामी।
पर्ची मात्रै निकाल्नु पर्ने अरे, भर्नु पर्ने,
दाजु
पर्ची भर्नु पर्ने। ल ल ल ल,
एच
यहाँ बसेर एकछिन खाम चिसो चिसो।
हो यार, यहाँ दामी रहेछ। ल
दामी ठाउँ छ नि।
यहाँ चाहिँ
होइन, एक घन्टा हिँडेर चाहिँ आइपुग्यो नि त हामी होइन, रामपुरबाट।
मान्छेलाई हेर्दै रमाइलो हुन्छ नि त। ब्लग भनेर त्यति हो नि
यसलाई चाहिँ के भन्छ, फलैचा होइन, फलैचामा बस्ने काम हुँदैछ अब।
मलाई चाहिँ।
ज्यान चाहिँ हो क्या दाजुको
उफ,
बरबोटे।
त्यहीबाट यहाँ उस गरिदिँदैछ।
कला देखाउनु पर्यो नि दाजु, दाजुको पैसा बोक्ने झोला।
म त गएको पनि छैन, पहिलोचोटिको याद आयो।
आमा
यो बाटो त उता पो लगेछ है त,
खतरा छ है पैसा बोक्ने झोला त।
उता पो लगेको रहेछ त्यो बाटो त।
पैसा देखाइदिउँ ल।
ल पैसा देखाइदिनु त। ओहो मुठा मुठा रहेछ यार। अब हाम्रो यहाँ कति मिनटको रेस्ट हुन्छ?
यहाँ 5 मिनट,
ल त्यसपछि झन् उकालो सुरु हुन्छ। ल के गरौँ भनेको अन्त?
यहीँबाट फर्क्यौँ क्या अब, आधी घन्टा एक घन्टा सट्ट बसौँ होइन, गफ गरौँ,
हिँड्ने आँट आएन,
सुतौँ, अनि सट्ट फर्किनुपर्छ।
बैलरै भएको हो।
यहाँबाट अनि हुक्सा कति घन्टा लाग्छ त?
हाम्रो दाजुको ब्रेकअप भएको उसमा मोड ह्याप्पी ह्याप्पी
2 घन्टा
2 घन्टा कहिले पुग्नु हो अनि?
फ्रेस बनाउनलाई लिएर आएको।
भाइ। लात्ताले हानेर उधो मन्टे पारेर ढुङ्गाले हानेर
हिँड्नै पर्यो होइन,
चम्काउने चम्काउने
उयो मासतिर चाहिँ जाउँ क्या, उ त्यो डाँडा।
त्यो दिदी नगरिराख्नु, यता रमाइलो हो। ओइ
प्राइस।
कहाँ छौ, कहाँ हो? हामी त डाँडा हिँड्यौँ त अनि गैँडाहरू छन्।
अनि बौला त हो, पानी त बौला त।
ए गैँडा बोलेर आएछ नि डाँडा हिँडे। ए जा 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 लैजा ल ल।
ए गएकै पो छैन, गएकै पो छैन।
हाँ क्या लैजा नि त, तेरै त हो। ल राख, जाउँ, ढिलो पुगिन्छ अहिले। ल लागौँ, यात्रा सुरु गरौँ ल यहीँबाट।
ल यात्रा सुरु ल।
ल ए ल एक सर्ट ल बोका पनि अब
एक सर्ट लगाएर गर्ने
Let's go
म माओवादीलाई अपहरण गरेर लाग्यो।
मुखको गर्दैछ।
टोली मुभ।
लभ you S भनेपछि एस भनेको सन्दीप भनेको।
लभ
शिला भनेको सुशीला।
मेरो पनि हुन्छ नि, सुमन पनि हुन्छ।
ए सुमन पनि हुन्छ।
ओहो ल ट्रेकिङ सुरु भयो।
ल यहाँबाट अब हाम्रो यात्रा सुरु भयो साइकल रमाइलो यात्रा।
म यहाँ
बाटो यस्तो छ हाम्रो चाहिँ। यो हाम्रो रेन्डम प्लान भएको नि त पाइँदै,
यो चाहिँ एकदम
रेन्डमली अब हामी चाहिँ
यस्तो प्लान
ओइ त्यहाँ नजाउँ न हौ।
ढुङ्गाले हानेर पारेर
छिटो आउनु हौ।
दाइ त लडेर घाइते भयो भनेर घर पुऱ्याउँ त होला।
ल आउने आउने टोली
भोलि झन् खतराकै हुनु
फ्रेस हुन आएको कि?
आएको हामी।
रहेछ हो।
ओहो बरबोटे
तोरी, उहाँ त तोरी फुलेछ।
पारिपट्टि। हो अम्बो कन्डिसन चाहिँ यस्तो आइसक्यो अब।
After 1.5 hour को हिँडाइपछिको कन्डिसन अहिले यहाँसम्म आइपुग्यो गाइस। अझै 3 आवर्स छ हामी हिँड्नुपर्ने, के हालत हुने थाहा छैन। 3 आवर्स,
कोही यता ल हामी हिँडेको कति भयो?
2 घन्टा।
2 घन्टा भएन। गन्दा जहिले पछाडि हो।
2 घन्टा पछिको पसिना देखाइदेऊ।
वाह
Family pack guys.
यहाँ आउनु त बस्नु।
यो चाहिँ बाबालाई पर्छ है, बाबालाई।
This is our trekking by Huksa, Rampur to Huksa.
एकछिन बस्ने कुरो हुन्छ। Trekking from Rampur to Huksa.
Hi guys, Rampur to Huksa, this is our trekking.
Panbir दाजु look like very tired.
Yes.
आम्मामा। यसरी त हल्लेर सबै उड्छ क्या,
बसाइ पनि हग्ने जस्तो छ।
आमा खतरा डाँडामा आयो है हामी।
सबै उड्छ त्यहाँ।
यता चाहिँ आम्बोटे होइन, यता हुक्सा, यता बरबोटे रामपुर।
तर आजभन्दा 20 वर्ष पहिले हिँडेको बाटो पनि जस्ताको तस्तै रहेछ। That's why I'm so so happy guys.
यो आउँदा आउँदै कस्तो ढुङ्गा भेट्यो। आमा
आमा त्यो पो राम्रो रहेछ।
सोलिड।
त्यही त, यही त हो त चौतारा भनेको।
सोलिड ढुङ्गा रहेछ त्यो यार, फुटाएर गाडेको त होइन होला यो।
जस्तो छ त्यस्तै सिनेरी, त्यही परेको अब यो बाटो छ नि
हामी हिँडेको 2 घन्टा भएन।
3 घन्टा हौ, के त 2 घन्टा। यहाँ रहेछ नि त चौतारो त।
यहाँ छ क्या चौतारो। चौतारो भनेको फलैछ,
होइन, ऊ यहाँ माथि उयो फलेको त्यो पनि थियो। के हो पेडालो?
पिँडालु फलेको, रुखमा चाहिँ पिँडालु फलेको छ त यार।
उहाँ
कहाँ फलेको पलाएको हो,
ए पलाएको।
पिरालो होइन हौ।
के हो त?
यहाँ चाहिँ केटा हो, चट्ट केटा र केटी बस्दो रहेछन् होइन, बिस्कुट खाँदो रहेछन्, मधु खाँदो रहेछन्,
अनि केटाकेटीले नै खाएको हो र?
केटाले परा खाँदो रहेछ होइन, अनि फेरि केटाहरूले रक्सी खाँदो रहेछ, दुईवटा लभ गर्दो रहेछ, गर्दो रहेछ, गर्दो रहेछ, जाँदो रहेछ है केटा।
यहाँ त बगारै लाग्छ नि त।
यसरी नै बस्छ होला नि वल्लो छेउ वल्लो छेउ।
यसरी होला पुरा हेराहेर गर्दै।
अब चाहिँ आयो न।
अब साह्रो त्यहाँ आउँछ टोपीले बाख्रा पालेको ठाउँ।
साह्रो त आउन आँट्यो।
कति राम्रो, थाहा छैन कति राम्रो छ है।
20 वर्षपछि आयो यो बाटो पनि
बर यहाँ पनि बर,
हुन्छै हुन्छ होइन, अटोमेटिक बनिरहेछ है
बरबिल भएको ठाउँ हो क्या।
हेर्नु न बर, यो बर रहेछ नि।
यो बर, यहाँ अटोमेटिक भइरहेछ।
के
बस्ने ठाउँ यो मान्छेले बनाएको छ।
मान्छेले बनाएको
अनि यहाँ यस्तो बर थियो होला, पछिबाट मान्छेले पनि हल्का हानेकै हो यो।
बनाएको हो।
यस्तो ढुङ्गामा यस्तो दुलो थियो नि, त्यहाँ पनि पुगिन्छ है क्या। टाँचेर त्यति गहिरो थियो नि त्यहाँ, यस्तो सोरुम पनि थियो।
अब यो जाँदा जाँदा गएपछि हामी दुधकोसी ठोकिएर आउने हो कि,
बस्नलाई मेरो पकेट फर्किनु
त्यो दुधकोसी जाने हो, ढेँडो र लोकल कुखुरा खाने हो, अनि आउने हो फनक्क फर्केर।
त्यो देख्नु भएको छ,
भोलि मात्रै टेम्पो लिएर झर्ने हो, आज बास उतै हो।
ठुलो ढुङ्गा छ अनि त्यो दुलो छ।
ससुराल हाम्रो गौरी दाईको पनि ससुराल त्यतै हो, रविन भाइको पनि त्यतै हो, कोही न कोही त नाता गोता भेटाइहाल्ने, भाले किन्नै पर्दैन।
राई भनेपछि संसारभरिको सबै आफन्तै हो है।
साइनो सुरु म गरिहाल्छु। हाम्रो यो दाई मेरो काकाको छोरा दाई हो, बादियाङ राई बिहा गर्नुभएको थियो।
यहाँ तल बचुवाको भनेपछि चाहिँ ओको माग्छ भनेपछि सुरु भइहाल्छ भाले च्वाट।
ल जाउँ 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 टोली म
अनि त्यसपछि फेरि भोलि बिहान चाहिँ अर्को घरमा गएर फेरि रबिनको नाता गाँस्ने हो। रबिनको नाता गाँस्दा गाँस्दा फेरि त्यता भाले अर्को।
ओहो चिको फेरि बान्तामा चिको भनेको सोल्टी अरे।
ओ चिको चिको भन्दाखेरि हामी ला
फरार अरे। अन्त गिम्बल ल्याउनु पर्ने
बान्तामा रहेछ नि त होइन चिको भनेको सोल्टी।
खोइ थाहा छैन मलाई पनि।
म त्यहाँ टुल खोलेर जाँदाखेरि थाहा पाएँ भने।
हा नबिसा हेर्नु न हौ,
ए कहाँ सकिन्छ हौ, बिस्तारै
यो डाँडा आइगयो त गाउँ अब।
यो चाकबाटै चुरो खानै पाइएन।
यस्तोमा पनि तपाईँ यार
तपाईँको लाइफ अलिकति भए पनि सेभ भयो, लाइफ सेभ भयो अलिकति भए नि।
हामी अम्बटे क्रस भयौँ है।
अम्बटे क्रस हुन आँट्यो छ अझै।
उफ आमामा भिर, अकरे भिर।
आमा कहाँ त मान्छे यार।
दाइको ब्रेकअप भएको अवस्था।
एकैचोटि ब्रेकअप हान्नाले कहाँ हुन्छ?
फोन गर्दै हुनुहुन्छ, उठाउँदैन, उठाएन। ह्याप्पी ब्रेकअप डे बनाउनलाई
ओ त्यो घरको चाहिँ उयो गर्नु कि
रिफ्रेस गराउनु लिएको हाम्रो दाजुलाई डाँडातिर। आम्मामा, यहाँ त यार 1 किलोमिटर मुनि घरहरू छ त।
1 किलोमिटर मात्रै छ यो
ए यो अम्बटे
त्यो छ
हामी मात्रै हो र ऊ त्यो अघि त्यो भाइहरू त अहिले तल छोडेर आएको त यहाँ आइपुगेछ।
8848। खोइ त्यो भाइहरू कहाँ छोडेको हामीले?
हो त यार तल।
हामीले तल स्कुल मुनि छोडेर आएको होइन नि।
त्यो कङ्ग्रामानको घर माथिल्लो
ए यो बुने त हाम्रो दोकानमा नै आउँछ हौ।
अब हजुरले फोन गर्दा फोन कहाँबाट लाग्नु त, म माथि डाँडा मैना मैनी भन्ने ठाउँ बाटोमा हिँड्दै हिँड्दै जाँदैछु।
ल हाम्रो दाइको चाहिँ ब्रेकअप भएको
अनि त्यही भएर आज दाइ म सोल्टी भान्जा माथि डाँडा हिँडेको।
रिफ्रेस हुन आएको,
आज मेरो मुडै अफ भयो, मुड फ्रेस हुन्छ कि भनेर हिँडेको।
उफ
म किन सुत्नु, म यस्तो हुँदाखेरि मेरो मुड फ्रेस गर्नु मन लाग्छ मलाई, इन्जोय गर्नु मन लाग्छ, पहाडको चिसो फ्रेस हावा खानु मन लाग्छ।
त्यही भएर रिफ्रेस गराउन हिँडेको। दाजु ब्रेकअप भएर चाहिँ यो कन्डिसनमा आइसक्यो।
कति राम्रो। हिँड्दै 2 घन्टा भइसक्यो हिँडेको, अहिलेसम्म आइपुग्दैन।
कति राम्रो ठाउँ हेर त त्यो है नि,
अब 4 घन्टामा पुग्छौँ हामी त्यो डाँडा।
के दाजु
ऊ त कति राम्रो गाउँ क्या हेर न
कुन हौ
माथि डाँडा हिँडेको हामी मैना मैनी भन्ने डाँडा।
त्यो त? वाबुङ्ला होइन?
कहाँ वा बुङ्ला हौ,
ए घिमिरे टार कि के भन्छ यसलाई?
बमला त उता होला त,
यस्तो राम्रो ठाउँ है।
के अरे?
बमला उता
पख्नु म जुम गर्छु है।
प्याक तानेको छैन,
ओहो खतरा छ त यार खेतहरू त यार।
अब गरेको नि त के गर्छु। ल ल राखिदिएको ल।
यहाँ पो हेर्नुपर्छ नभ्याएको त होइन।
यता आम्मा।
के गर मलाई
ओइ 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 ओइ।
यहाँबाट लड्यो भने त कहाँ पुग्छ है।
यहाँबाट लड्यो भने त अम्बोटेको खोलामा।
यहाँ त बिरेकै लाग्छ गएको भने उयो ठुटामा हो। गर्नु त दाइ
बिजुली त खै तेर्सोबाट आइपुगेको अवस्था।
यस्तो मान्छे यत्रो बजारमा घर भएर यस्तो डाँडामा के गर्नु बसेको?
बाख्रा पाल्दै बसेको तेर्सोबाट आएको अवस्था, केटाहरू कुदेको अवस्था।
पालेको घर हो नि त होला। के गर्नु सबै मामाले? ओहो यहाँ कस्तो दामी हावा आयो।
हामी चाहिँ साराते भन्ने ठाउँ आइपुगेको अवस्था।
चोकतिर चोकतिर अरे, चोकतिर चोकतिर।
यहाँदेखि गरी हान।
साराते आइपुगेको अवस्था होइन दाजु? कम कोदो हुन्छ, कोदो फल्छ नि
ए म त गलेर लास्टै
बाख्राको पाठा। जाउँ न पानी सानी खाउँ,
मान्छे छैन,
मान्छे चाहिन्छ त पानी खान। यो कन्डिसनमा आइपुग्यो केटाहरू। बाख्राको पाठा साराते भन्ने गाउँ।
मान्छे छैन हौ।
सारते भन्ने गाउँ।
यहाँदेखि रमिता देखिँदो रहेछ काइदाले।
कति चिसो हावाको है।
ओहो
ओहो यो हो नि त लाइन
चोर आयो भनेर हेर्दैछ नि क्या तलबाट।
कताबाट
ऊ तल
खतरा डाँडा है, सब कोदो।
कोसी दामीले देखिँदो रहेछ यहाँ त, पानी शुद्धै देखिन्छ यार।
हामीलाई
हामी चाहिँ सारतेबाट अब फेरि एकछिन रेस्ट गरेर मासतिर हिँड्ने बेला भयो। कति बज्यो? 3 बज्यो।
अहिले 2:30 ठ्याक्कै।
यता चाहिँ कोदो गोड्ने पनि चलन रहेछ, काम गर्ने कोदो गोडेको है।
अहिले गाँठा के गर्दैछ कुर्मीको झटाएर आउला नि फेरि।
यताको चाहिँ मेन खेती नै कोदो है।
जस्तो हला उहाँदेखि टुङ्गेको छ होइन,
यो कन्डिसनमा आइपुग्यो।
यता हो कि यता
यता होला हौ,
यता भित्ताबाट
मलाई यता जस्तो लाग्छ दाजु, यता जस्तो लाग्छ, यहाँबाट यस्तो जस्तो लाग्छ।
होइन, खोइ कस्तो छ बाटो?
यही हो क्या दाजु बाटो, यही हो होइन?
त्यही हो, त्यही हो, जालबारी
हाम्रो डेस्टिनेसनमा पुग्न यहाँबाट 1 घन्टा लाग्छ है हामीलाई।
अरे भन्छ नि।
ल ठिक छ।
रेडी भएको छ? ल गाइस, आजको हाम्रो टुर यात्रा रामपुर
चोकतिर चोकतिर होइन। आज हाम्रो चोकतिर चोकतिर
टु हुक्सा।
हुक्सा फेरि कसैले सुनेको छैन होला राम्रो।
हुक्सा कसैले सुनेको छैन होला।
यो चाहिँ बरबोटेदेखि सारते, सारतेदेखि मासतिर।
This is a new name for the our place. सिस्नुलाई के भन्छ इङ्ग्लिसमा? अनि सिस्नु पनि टिप्ने सरसल्लाह छ आज हाम्रो। अनि हाम्रो भान्जा यता के छ भान्जा, के छ आजको?
चोकतिर चोकतिर एकदम एकदम ह्याप्पी।
खुसी छौ? ल ठिक छ।
यो चाहिँ कोदो, इङ्ग्लिसमा के भन्छ?
यो चाहिँ कोदो, इङ्ग्लिसमा मिलेट।
मिलेट।
कोर्न भन्ने बित्तिकै मकै होला फेरि होइन? के गाइस, यस्तो ठाउँ आउनुको लागि अमेरिकाले करोडौँ तिरेर आउनुपर्छ।
हामी फ्रीमा होइन,
हामी फ्रीमा हो, त्यो पनि हामीलाई घुम्नु अल्छी लाग्छ गाइस। हेर्नुहोस् यस्तो राम्रो ठाउँ।
मान्छे नै राम्रो फेरि
के छ भाइ दाईहरूको फिल आजको?
दाजु आज एकदम होइन, हाम्रो दाजुलाई एकदम रमाइलो भइरहेछ।
कतिको रमाइलो भइरहेछ आज? विशेष गरी हाम्रो कम्मरमा हात लाउने दाईको प्लान हो यो, एक्कासी बनिएको।
ऱ्यान्डम दाजुको चाहिँ दिमागमा के आयो,
यता आउनुले गर्दाखेरि झन्झनै दुईजनाको डिभोर्स हुने सम्भावना थियो, तर लास्टमा मिलाइवरी आएको छौँ, ठिकै छ।
डिभोर्सै भयो।
पक्कै दिइरहनु नि। यो अर्को पार्ट 3 स्टार भयो यार फेरि। अघि त भक्कै थियो, सक्यो होइन। पार्ट 3 हो, पार्ट 3 स्टार भएको अवस्था। के गर्नु यार, पाते लहरा पाउँदो रहेछ त पट।
होइन कसले तानेको होला
कि रबिनले बजार गयो? ल यति राम्रो कोदो छ, पछि यसको ह्याङमा हो, ह्याङमा
सिस्नेको झ्याङ।
परिएछ सिस्नुको झ्याङमा भन्ने चाहिँ यही खाएर पर्छ नै केटाहरू, सिस्नुको झ्याङमा चाहिँ। आमामा यति राम्रो कोदो। ल
हामी त आकाशकै छेउमा आइपुग्यौँ क्या हो।
आकाश छुने भनेर आएको अरे आज केटाहरू। जति गयो त्यति आकाश भाग्छ केटाहरू, हत्तु भइसक्यो भेट्नु नसकेर।
जाउँ न त्यहाँ सिस्नो टिप्नु पर्छ।
पानी खाइँदैन, पानी कहाँ छ हौ पानी?
पानी भएकोमा चाहिँ नखाने, अब चाहिँ मुतेर। भाइ यो चाहिँ
गाइस यसको नाम चाहिँ भर्ला भन्छ होइन,
यसले के के काम गर्छ सुनाइदेऊ नि त सबै, अब कतिलाई थाहा हुँदैन।
टपरा पनि बनाउँछन् होइन, अनि यो घाँस पनि हुन्छ, अनि यसको चाहिँ योबाट चाहिँ डोरी पनि निकाल्छ।
ओके, यसको टपरा हुन्छ, घाँस हुन्छ, डोरी निकाल्छ। अझै यो पातले अर्को काम पनि गर्छ भनेर जानेन चाहिँ भन। अझै टपरापछि यसले घुम छाउँछ।
के मलाई थाहा भएन यति नै। ए घुम थाहै छैन।
घुम भनेको चाहिँ नेपालको छाता, नेपाली अम्ब्रेला, पहाडको छाताले भन्दा राम्रो काम गर्छ।
ल
चट्ट त्यसले चाहिँ बर्खामा ओढेर काम गर्ने।
काम गर्ने।
दुईजना केटाहरू माथि पुगेछन्, माथि एउटा घर छ, त्यसपछि यो जङ्गल काटेर चाहिँ हामी हुक्सा निक्लिन्छौँ। त्यसपछि हाम्रो गन्तव्य अन्त्य हुन्छ, त्यसबाट हामी फेरि रिटर्न ब्याक टु रामपुर हुन्छौँ। यो चाहिँ तितेपाती, यसलाई हिन्दू रास्तामा मान्छेले कति चोखिने काम, चोखाउने काम सबै। यो चाहिँ नम्बरी जग्गा है साथीहरू, सब जग्गाहरू खेर गइराखेको छ। घरहरू पहिले यता घरै थियो मान्छेहरूको, यहाँ घरको खम्बाहरू देखिराख्नु भएको छ तपाईँहरूले। बाटोमा आउँदा आउँदै हाम्रो स्थानीय बासिन्दा आन्टी पनि जाँदै हुनुहुन्छ यहाँ मासतिर। आन्टी तपाईँ कहाँ पुग्नुहुने? हुक्सा राक्छे कहाँबाट आउनुभएको यहाँ?
छोरीहरू छ।
सारातेबाट। यहाँबाट रामपुर जानु तपाईँहरूलाई कति घन्टा लाग्छ?
लाग्छ।
यहाँबाट नुन तेल रामपुरै लिनु जानुहुन्छ नि? गाह्रो छ।
गाह्रो छ।
सरकारले बाटो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ है।
बाटो त छ।
बाटो त छ नि, गाडी कुद्नु पऱ्यो नि त, मोटर कुदोस् भन्नु मनमा हुँदैन, हुन्छ नि होइन?
गाडी आउँछ।
कताबाट आउँछ? अम्बटेबाट? कता यता त गाडी आउँदैन नि त।
सुकुम्ला।
सुकुम्ला यता परबाट?
सुकुम्ला घिमेरे त।
ए परबाट घुमेर होइन? यताबाट त तपाईँहरू हिँडेरै जानु पऱ्यो नि, गाह्रो छ है आन्टी।
गाह्रो छ।
ल बिस्तारो आउनुहोस् ल।
ल ल नानी।
हाम्रो यहाँको स्थानीय आन्टीलाई सोधेँ मैले, गाह्रो छ यो बाटोहरू हिँड्नु। अनि यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ। कतिको गाह्रो भयो दाजु तपाईँलाई
एकदम गाह्रो भयो।
आज यहाँसम्म आउँदाखेरि? कस्तो फिल भइरहेछ रामपुरबाट?
राम्रो भयो, यता राम्रो, ठिकै छ।
तपाईँलाई यहाँ गाडीको रोड भइदिएदेखि यस्तरी कष्ट गर्नु पर्दैन थियो होला है आज?
हुन त हुन्थ्यो, भए छैन त आउँदैन, क्या गर्नु, आउँदैन।
आउँदैन है, साह्रो दुःखको कुरो छ।
यसरी हिँड्नु परिरहेको छ।
ल कसरी हिँड्नुहुन्छ देखाउनु त?
यसरी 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 हिँड्नु।
ए त्यसरी हिँड्नु परेको छ। ल है, यस्तो आन्टी यस्तो मजाले हिँडिराख्नु भएको छ ठमठम, तपाईँ चाहिँ के भएको तन्नेरी भएर? हाँ?
ओहो गाठे भन्ने गाठी यो त बिराज भट्ट त यो त बिराज भट्ट गाठी, मैले त बिर्सिहालेँ कि यो गाठी
कति राम्रो फुल यो, के फुल हो यो? सारातेदेखि त राख्छे पो आउँछ त केटा हो साँच्ची, राख्छे त्यहाँदेखि उँभो भोग्छ त।
नानीहरू के पाएको?
हामी थुलुङ राई हो आन्टी, थुलुङ राई, तर सबै बान्तावाको ज्वाइँ, कोही बादीहाङको ज्वाइँ छन् अनि कोही के को ज्वाइँ पो हो, बादीहाङको नाति। के अरे भैया?
यो चाहिँ क्या दाइ अचम्मको ठाउँ भेट्यो क्या।
हो
यता पनि भिर होइन, यता पनि भिर।
ल खास।
यहाँ लड्यो भने कहाँ पुग्ने थाहा छैन।
ओ my God.
यता पनि भिर। यो बाटो चाहिँ कसरी भयो भने क्या,
कता? भनेपछि कस्तो तिम्रो विचार आयो यो बाटो
यो बाटो चाहिँ यो चाहिँ सत्ययुगमै बनेको बाटो हो क्या दाजु। यता पनि भिर, यता पनि भिर, टुप्पोबाट सट्ट कटेको छ होइन।
हो?
यहाँ लड्यो भने चाहिँ बाँचिँदैन फेरि, यता पनि त्यस्तै हो।
अब जोगिएर हिँड्नु है,
सही छ नि बाटो होइन, यता पनि भिर, यता पनि भिर, बिचमा शून्य बाटो।
सही छ।
ल चिउरीको चिलो पात भनेको होइन दाजु।
हो, 4 घन्टाको हिँडाइपछि बल्ल बल्ल यो गाउँमा हाम्रो एउटा दिदीलाई भेटाइयो। म त हामी मात्रै होला यो बाटो हिँड्ने भनेको त।
कति टाइम लाग्छ?
दिदी तपाईँले सिस्नु लिएर आउनुभएको? कहाँनिर पाइन्छ सिस्नु दिदी?
ए हुक्सामा त छैन रहेछ।
ल
खास गरी त हुक्सा हिँडेको हामी।
टिपिलो
तपाईँको सिस्नु देखाइदिनु न, हाम्रो क्यामेरामा देखाइदिनु त कस्तो हुन्छ। सिस्नु हेर्नु है हामी आएको रामपुरदेखि रामपुर।
त्यसो पो नपाउने। कहाँबाट आएको भाइहरू त यसरी हुन्छ नि।
ल गाइस, सिस्नु भनेको चाहिँ यो रहेछ अरे है, पुरै फुल फुलिएको छ।
रेडियो पनि देखाइदिनु न।
अनि हाम्रो दिदीले उहिलेको रेडियो
यसलाई चाहिँ फेरि के भन्छ भने नि,
गीत सुन्दै गर्नुभएको रहेछ।
यो चाहिँ सिस्नो टिप्ने कामटा।
काम्टा यो चाहिँ गाइस कामटा
अनि कहाँ गर्छ भाइहरूको?
यो पक्रिनु टिप्ने।
रामपुर हाम्रो दिदी। रेडियो बजाउ त भाइ, गाना घन्काम न।
ए बढ्दैन त
बज्दैन? ए कतिखेर जानुभएको दिदी तपाईँ टिप्नु?
बिक्री।
अनि एकछिन मात्रै।
यति बेला एकछिन गएको छैन रहेछ।
फुल त मजाको ल्याउनु भएछ नि त। यसले त मकैको भात त यसले त दिदी नि
फुल मात्रै रहेछ, फुल त छैन रहेछ। खोइ मकै त छैन भाइ।
एक भाँडा जान्छ, तर मकै नै पो सक्यो। ल दिदी जानु है त।
हुक्सा जाँदा पुग्नु आँट्नु भयो।
ल बाटो बाटो एकजना दिदीलाई बल्ल भेटायो, सिस्नो टिपेर आउनुभएको रहेछ। छैन अरे सिस्नो, झन् हामी टिप्न नजानेलाई त के छ त भाइ हो। सिस्नो पनि हेऱ्यौँ, एकजना दिदीलाई पनि भेट्यौँ।
भोक लाग्यो
सिस्नो बोक्ने प्लास्टिक त्यता छ।
खै
ऊ तल
एक डोको सिस्नो
भेष खोलेर यसरी बाँधेर हालेर यस्तो गरेर बोक्नु।
दिदीले हुक्सामा टिपेर आउनुभएको अरे सिस्नो। अनि के छ त भाइ हो, आज हामी सिस्नो ल्याइन्छ जस्तो लाग्छ?
छैन भन्दै
ल्याइन्छ ल्याइन्छ
ल्याइन्छ?
छैन भन्दैछ नि त, उसले छैन भन्दैछ।
छैन भनेर हुन्छ र भाइ, हुनु पऱ्यो नि।
त्यसो
ल केटाहरू अब एकछिन बसेर फेरि हिँडेको अवस्था।
जबरजस्ती लिएको छ मलाई, सबैले टिपेर मलाई दिनुपर्ने हुन्छ, अरू म जान्दिनँ।
ल गाइस हेर्नु, घरबाट कुन चाहिँ उमरी हत्या गर्ने, पेट्रोलको पैसा मागेको दिनु खोजेन, सित्तैमा लिएर आएको लास्टमा। यतिसम्म घोर ब्याजेत।
होइन, यो खुट्टाको पनि पेट्रोल खान्छ माछा, अनि खुट्टाले कहीँ पेट्रोल खान्छ?
यो ठाउँमा चाहिँ आउँदाखेरि एकदम केयरफुल, यो जुका पाउँदो रहेछ मादरचोत।
आमा कत्रो लामो भयो हौ,
हो खतरा भइसक्यो यार जुका त। आम्बो नाप्दैछ है यसले, नाप्दैछ है ल। आम्मा
कसरी देख्यो फेरि एउटा
यहाँ चिसो चिसो भयो क्या, के हो भनेको त जुका पो रहेछ त।
हातमा त मजाले टाँसिन्छ होला है यो त।
टसान टसा सुर्ती छैन, सुर्ती हाल्दैन माछालाई, अनि खतरा छटपटिन्छ क्या।
मर्छ,
कन्डिसन यस्तो छ है आम्मा, भिलेन जस्तै गर्दा गलेर प्ल्यात्त भएको अवस्था।
नाच्न थाल्यो।
तर नेट चाहिँ 4G चल्छ अरे दाजु एनसेलको।
4G एकदम पुरै भिडियो कल गरेको अहिले भर्खर।
आम्मा
यस्तो ठाउँमा 4G चल्नु भनेको त मान्छे ढक हुन्छन्। सखुवाको नेटवर्कहरू आएको होला यो।
होइन जाउँ क्या हामी, ल भोक लाग्यो लास्टै।
यो त पैसा जस्तै लाग्ने है।
हामी चाहिँ हुक्सा आइपुगेको अवस्था। यो चाहिँ चिउरीको बोट,
ऊ परको चाहिँ आरङ्गा,
यहाँबाट आराङ्गा होइन हौ, ऊ त्यो परको चाहिँ आराङ्गा हो नि फेरि,
त्यो रातो डाँडा त अघि त डाँडा माथि थियो त, अहिले त मुनि छ त। त्यो रातो टिन भएको।
त्यो चाहिँ आराङ्गा हो क्या, हो यो डाँडा।
त्यो चाहिँ आरङ्गा हो क्या, त्यो स्कुल होला त्यो रातो। तल के अरे
टुट्नु थियो टुट्यो मुटु।
दाइको आज ब्रेकअप डे हो, त्यही भएर गाना यस्तै गाइरहेछ।
ए यो त उता उता जाँदैछ त हौ।
के भयो चिलीको?
केल्टोको
सिस्नो
खोइ
सिस्नो रहेछ, सिस्नो सिस्नो सिस्नोले भ्याइदियो साथीलाई,
फुल हेर्नु त फुल कति रहेछ यार।
सिस्नोले भ्याइदियो साथीलाई। ल
होइन लु के टिप्न थाल्नु, के टिप्नु?
होइन यहाँ जाउँ न, घरमा जाउँ न पहिला।
कामटा बनाएर ल।
यहाँ पनि रहेछ हौ यो, ऊ त्यहाँ पनि रहेछ।
सिस्नोले साथीलाई छुनु हुँदैन, एकदम स्ट्रेट भएर हिँड्नुपर्छ। ल जाउँ।
म त भेष लाउँछु अब त। सिस्नो सिस्नो रहेछ यार यहाँ त।
सिगान त सिगान
सिगान, अनि सिगान सिगान छैन भन्छु, सिसो छैन भन्दै थियो यार, छ त नि, सिगान छैन भन्दै थियो भन्छु।
यहाँ पनि रहेछ। यहाँ यो अगाडि हिँड्न त यहाँ पनि रहेछ।
होइन होइन
केटाहरूले भेट लाउँदा होला सिस्नुको डर।
होइन माकुराको जाल यस्तै पचाएको थियो यार, हातमा परेछ यार। एकछिन सबै भेट्नु
यस्तो छ कन्डिसन, कसरी जाने होला सिस्नो गाडीबाट।
भेष लाउँ,
चिसो चिसो हुँदैछ, जुका छ कि फेरि यार।
भेष लाउँ है एकछिन।
चिज आमामामा चिज चिज त ए।
खेती गरेको रहेछ त यहाँ।
बोजू चाहिँ गोरु गोठाला गराउनु भएको रहेछ। उता चाहिँ यस्तो छ।
अब चिन्ता कतिवटा चाहियो रबिन होइन? चिन्ता
यो चाहिँ हामी सिस्नो टिप्नेको लागि प्रिपेरेसन गर्दै हो। अब यो चाहिँ सिस्नो टिप्नको लागि हामी चाहिँ चिम्टा बनाउनु पर्ने अवस्था हुन्छ। चिम्टा भन्दा यसलाई त के भन्छ, काम्टा होइन, काम्टा। यो चाहिँ स्पेसली बाँसको चाहिँ राम्रो हुन्छ, त्यही भएर बाँसको बनाउने काम हुँदैछ हाम्रो दाइबाट।
ल कामटा कसरी बनाउने भन्ने नि आज थाहा हुने भयो नि त।
सिकिराखौँ है।
यस सिस्नो भनेर तितेपातीको फुल केटाहरूले टिप्यो नि, फेरि तितो भइदिएर आएर क्या अहिले चाहिँ।
एकटा हो तितेपातीको फुल टिप्ला हो, सिस्नो चाहिँ टिप है।
ल यसरी चिरेपछि चाहिँ
भान्जा डुक्कु डुक्कु भनेर ऊ तितेपाती टिप्लाउ नि।
म चाहिँ माल बनाऊ। यसले चाहिँ ट्याक्कै सिस्नो पक्रिने, च्याम्म टिप्ने हुन्छ हो। फेरि प्रेसर लो भनेर सिस्नो हुँदैन है,
हुँदैन को नि त नि, म डक्टर पऱ्यो नि,
होइन हुँदैन क्या,
सिस्नो प्रेसर लो हुन्छ कि, तर खाएर एकपल्ट नुन र पानी खाइहाल्नुपर्छ, भइहाल्छ।
हो र।
अर्को डक्टर बोल्दैछु तर।
हो, कति राम्रो छ यहाँ।
टिपुङै टिपुङै माल टिपुङै माल टिपुङ।
लु जाऊ तिमी पनि टिम थाला भयो। यस्तो गर्ने नै, यस्तो गर्ने ट्याक
ल म सिस्नो टिपेर पनि देखाइदिन्छु होइन गाइस, सिस्नो कसरी टिप्ने भन्ने।
एक बोरा खाँदी खाँदी टिप है केटा।
कुन चाहिँले यार मजाले लगेछ क्या यहाँको है ढुक्कु।
अघिको सुड्डी आएको थियो नि एउटा,
अघि त सुड्डीले डोकोमा हालेर लगेको के।
एक डोको लगायो सुड्डीले। अनि खोइ गाइस सिस्नो टिपेर देखाइदिनु पऱ्यो भनेको सिस्नै भेटिन हौ, भेटिन मतलब टिप्नै खालको भेटिन क्या। ओ ल यसरी पक्रिने हो, यसरी टिप्ने। वा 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 वा।
पर मैले देखेको थिएँ क्या सिस्नो त नि,
ओ गाडी छ, कसरी आउनु म त्यता?
म पनि त आएको थिएँ।
यहाँ अक्खा अक्खा रहेछ क्या फेरि
अब यो टिप्दै टिप्दै माथिल्लो बाटो हिँड्नु है, यो घसिया पुरा।
हस् म्याडम,
म्याडम अरे। सिस्नो चाहिँ यसरी टिप्ने हो नि त, झ्याप्प पक्रिने हो अनि गडाममै टिप्ने। ल हाम्रो टोली यता, मैले एउटा लिएर आएँ।
दुईवटा लिएर आइदिएँ पानी दुईवटा अझै
अझै दुईटा, अझै दुईटा।
तँलाई र भान्जालाई।
अनि भान्जालाई अघि बनाइदिएको त मैले।
मैले
ल कति भयो माल?
एउटा ल्याएछ, कहाँबाट ल्याएछ? फतेपुर पुगेर ल्याएँ क्या।
गाइस यो चाहिँ अमिलो, यो हामीले चोरेको चाहिँ होइन, हामीले
अघि नै अर्डर आइसकेको थियो खानु भनेर।
अर्डर आएर टिपेको हो होइन।
ए टोपीमा
सिस्नो टिपेको गाइस टोपीमा।
मैले काटेको देखाउ न, काटेको देखाउ अनि खा।
वाउ
भेन्डी
सिस्नो गाइस,
ए भाइ
यो पनि यहीँ भित्र हाल्नु कि?
है फटा एउटा
म अमिलो त्यति मन पर्दैन।
गाइस टोपीमा सिस्नो भयो। अब मेरो पालो।
त्यही तिनजनाले चारजनाले त्यहीँ टिपेको भए नि।
त अनि आधी बोरा बनाएर खान्छौँ।
यहाँ हेर न, तिमीहरूले खै टिप्यो? भान्जा बिचैमा पुगेछ र।
औ my
पुरै हो बोक्रैसँग। कहिले त एउटा खाएर
थाहै छैन त यसको रहस्य।
तितो हुँदैन,
दाँत कुटी आएको थियो।
अमिलो
यो चाहिँ नेक्स्ट है, नम्बर 3 पिस हो। आऊ
छक्का जस्तो नभन्दा।
गन्जु दाइ।
भैया देखौँ।
ल
खुर्सानीसँग भयो।
भान्जा ठिक आइपुगेछ अर्ग्यानिक खानु।
अर्ग्यानिक माल,
उसले म त दुध दुइटा खाएको।
ए थियो नि यार त्यहाँ त माल त।
अर्ग्यानिक माल
बोला
खोइ त्यो उयो दिन्छ कारण
बोक्रासँगै खान मिठो, त्यो त हुँदैन।
बोक्रासँग हौ, यतिकै हो। ओ
यो नि त अर्ग्यानिक माल। Wow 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 wow,
काकुडीको मेरो त। कस्तो पानी छ नि।
दामी छ, अर्ग्यानिक हो नि त यो।
भएको
होइन कहाँ पुै यतिले त केही पनि हुँदैन त त्यो।
कहाँ यतिले पुग्छ, यता जानुपर्छ।
यता जानुपर्छ।
कस्तो राम्रो राम्रो छ।
अब यहाँ खुर्पा छोड्ने होइन, उता जाने।
वाउ अर्ग्यानिक माल, वाउ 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 वाउ। सुन्तला यहाँ छ एउटा बोट फले छैन, ऊ त्यो सुन्तलाको बोटो फले छैन,
उ यहाँ हौ, यहाँ यो सिमित परेको।
सिउडीको छेउको क्या। अखा छ यार फोटो चाहिँ यार, सिन क्या। ओ my God, यो चाहिँ हाम्रो नेपालको
यहाँ राखिदिनु।
हामीले हँसिया चलाएको थियौँ खोरमा, यो चाहिँ पुऱ्याइदिन आएको।
यहाँ
अब हामी उता जान्छौँ, सिस्नो पुगेको छैन
अब यता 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 कताबाट बाटो? बाटो कहाँबाट हो कि?
यहीँबाट।
यहाँ मुनि छ, यहाँ आऊ न। अगाइएछ त नि यतिले।
अगायो
अगाएकै फिल्म
रबिन यो यो यो
ओ यहाँ चिज रहेछ फेरि गाइस, चिज।
चिज
ओ my God, दसैँको चिज होला अझै रहेछ।
यो करङ, यो के हो?
सुँगुरको हो कि के को हो यार यो चिज रहेछ ल।
कान होइन, सबै करङ। घरतिरको टिप्दा त मार्छन् होला नि।
होइन के गर्दैन।
अलिक महँगै भन है
उ एउटा माल छ टिप्न, this one
कुन चाहिँ कुन
ऊ त्यहाँ हो।
ऊ त्यो पर
अँ
ठिकै हो कि, तर केही खाइएन नि त।
ल गाई सिस्नो टिपेको यो चाहिँ।
यो होइन,
अँ यो पनि टिप, त्यो सिस्नो होइन, त्यो त होइन रहेछ मासु ल।
के टिप्दैछन् केटाहरूले?
यो पो रहेछ मासु
बोकेदार
थोरै पोला आज सिस्नोले। आमामा
हो, तर निको भयो त्यो।
होइन, यो भान्जा गएको ठाउँमा राम्रो थियो यिनीहरूले गर्दा,
आम्मा सिन यार, अब दामी क्या अब यो भ्यू होइन।
त्यहाँ राम्रो थियो क्या।
तर
खै खै यहाँ कहाँ हिँड्ने गएको?
यिनीहरूले बोलाएर क्या दिमाग खराब भयो।
हाम्रो गाइजहरूले सिस्नो टिप्ने कार्यक्रम भइरहेछ। यो चाहिँ सिस्नो।
त्यतिखेर।
हाम्रो गाडी कहाँ पर्छ?
तल गाइज
तल
त्यहाँ आउँदै गरेको
हामी चाहिँ डाँडातिरबाट फर्केको अवस्था। यो चाहिँ अब एन्डिङ ब्लग हो। हाम्रो गाडी भएको ठाउँ आइपुग्न लागेको अवस्था। कति बज्यो? 8, 7, 6:30 भयो।
यो चाहिँ लास्ट ब्लग हो।
यो चाहिँ लास्ट अब एन्डिङ,
खै त चोकतिर।
चोकतिर एन्डिङ।
यसको।